हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र अहिले चाहिँ मैले बिहान बिहान ब्लग बनाउँदैछु। तपाईँको टाइम चाहिँ भइसकेको छ 3 बजे, 3 बज्दैछ। अनि ब्रस पनि गरेको छुइनँ, अनि हस्बेन्डहरूले ब्रस गरिसक्नु भएको छ। र यता चाहिँ बिचरा म उठ्दा दिदीले कति बजे उठेको, आलुदम पुरी बनाइदिँदै रहेछ। ब्याक क्यामेरा गरेर देखाउँदैछु तपाईँहरू। अनि दिदीले बिचरा पुरी बनाइदिनु हुँदैछ, आलुदम बनिसकेछ। अनि यसमा रेडी गरेर लाने। अनि ब्रस पनि गरेको छुइनँ मैले। नाइरा चाहिँ सुतिरहेको छ, अब उसलाई एकछिनमा उठाउँछु। अनि यता सिद्धु भाइ अनि हस्बेन्ड उठिसक्नुभयो, सामानहरू हाल्नु हुँदैछ। कुन चाहिँ बाबा? यो मेरो हो कि यतै राखेको मैले पहिल्यै। अनि अब चाहिँ म चाहिँ त्यही ड्रेस लगाएको छु। यो कलरको लगाएपछि चाहिँ मैला देख्दैन, त्यही भएर सफरमा। अनि यो लगाउँदैछु। अब चाहिँ नाइरालाई उठाउँछु, म चाहिँ ब्रस गरिहाल्छु त्यसपछि चाहिँ। र अब चाहिँ म तपाईँलाई फेरि पनि एकछिनपछि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। नाइरा, नाइरालाई लुगा लगाइदिउँ। नाइरा बेटा, ओ बेटा, नाइरा उठ बेटा। अब चाहिँ नाइरालाई लुगा लगाइदिइहाल्छु। उठ बेटा, जानुपर्छ।
नाइरा।
ए बेटी उठ।
यतिकै उसमा लग्नु त फेरि घर।
यही लुगामा?
अन्त उसमा लगाइदिनु।
ठिक छ है, यतिको लग्छु, बादमा खोल्छु। उठ ल बेटा। यो यसलाई बोकेर लानुपर्ने छ। दिदीले लुगा लगाइदिँदैछ नाइरालाई निन्द्रामै। नाइरा उठ्दा त गाडीमा हुन्छ। अनि टी सर्ट बादमा फेरिदिन्छु, त्यही लुगाको माथि लगाइदिनु हुँदैछ। ए लड्ला है फेरि, हिजो नाइरा लडेर। हजुर, चप्पल त्यहीँ छ ल, लु लगाइहाल। अनि अब चाहिँ हामी निस्किँदैछु। तपाईँको 3:30 भयो होला। नाइरा सुतिरहेको छ। क्लिप पनि ननिकालेको रहेछ त्यसको। ल बिचरा निन्द्रामै छ। नाइरा उठे, उठाउनुपर्छ यसलाई, फेरि सातो जान्छ मेरो छोरीको।
नाइरा, हेर त।
उठ उठ उठ।
हेर त।
अनि म चाहिँ यस्तो छु, हेरिसक्नुहुन्छ, यस्तो पक्रिनु छ अप्ठ्यारो देख्दैछु म, देख्दैछु। यस्तो छु, झोला सोला यता सामान उमानहरू देख्दैछ, बोकेर यसरी। लु आइज।
छिटो छिटो बन्द गर्न।
अब चाहिँ जाँदैछौँ। राति त्यसलाई बिचरा क्याडबरी लगाइदिएको, यो चाहिँ एनाले लगाइदिएको नाइरालाई, गला पनि मिल्यो बिचराले। अब चाहिँ हाम्रो सफर सुरु भयो।
प्लास्टिक त्यो कागज हुन्छ?
हुन्छ। आउनु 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 आउनु। हाम्रो सामान आधा हालिसकेको छ, हेर्न सक्नुहुन्छ यता चाहिँ छ। अनि मेरो छोरी, मेरो मुटु कलेजो। नाइरा उठ न, अब बाडी मम्मीलाई बाई गर्नुपर्छ। क्लिप हेर्दा त्यहाँ। अब सामानहरू राख्नुहुन्छ। निन्द्रामै छ नाइरा। बसी नाइरा हेर त बाबा। ला लु गएर।
बाई।
बाई बाई। रुफुन्दैछ। लु bye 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 bye. गयो ल, बाई गर्दै छिटो। ल गरेछ बाबा, गयो ल, बाई बाई। हुन्छ अब आनु ल। ओ रुफुन्दैछ छोरी, देख्नु।
देख्नु ल बेटा।
हुन्छ भन।
हेर्दैन मलाई।
लु गएँ हामी। रौनकलाई फोन गरेको थिएँ र अब चाहिँ म र छोरी चाहिँ उठाइन। अब चाहिँ हामी सुत्छौँ होइन। बिहानको तपाईँको कति बज्दैछ? बिहानको 3:30 हुँदैछ। अनि हामी जाँदैछौँ। अब चाहिँ म सुतेर उठेर एकछिन भेट्छु। अनि दुईजना चाहिँ अब 16 घन्टा सुत्दैन। मन्दिर।
जिउ गर सुत बेटा। ल, अब चाहिँ हामी सुत्छौँ। र अहिले चाहिँ बिहान भइसकेको छ। म चाहिँ हस्बेन्ड र बिचरा भाइ चाहिँ सुत्नु भएन। भाइले गुगल म्याप हेर्दै अनि हस्बेन्डले गाडी चलाउने, त्यही भएर। अनि म चाहिँ सुतेको सुतेको छु है।
अन्त म चाहिँ राति सुतेको थिएँ।
ऊ चाहिँ सुतेर उठेको। अनि भुँडी पनि दुखिरहेछ।
मामा, उता हेर्नु, सिट्टु काका बात गर्दैछ।
अनि एकछिन यता रोक्नु भएको छ, बाहिर गाडी रोक्नु भएको छ, त्यही भएर हामी चाहिँ यता बसेको छु। म चाहिँ फेरि सुत्छु। अब म गाडीमा चढ्ने बित्तिकै कस्तो वाकवाक लाग्यो। अबि यता सिटबाट पछिबाट कस्तो चिसो आउने रहेछ। नाइरा भुस्से। अनि मलाई चाहिँ जाडो लागेर उसलाई ब्ल्याङ्केटहरू ओढाइदिएर अलिक मोटो लुगा लगाउनु पर्ने रहेछ। दिनमा चाहिँ गरम हुन्छ होला सायद, राति चाहिँ जाडो हुने रहेछ। र अहिले चाहिँ
रातिमा यस्तै हुन्छ मम्मा।
अनि अब चाहिँ खै अब एकछिनमा हिँड्ने हामी, एकछिन रोक्नु भएको छ, अब हिँड्छौँ। अब फेरि म फेरि पनि सुत्छु। अहिले यता कता रोक्नु भएको छ त्यो त थाहा भएन मलाई। हेरिसक्नुहुन्छ तपाईँले बाहिर यता कहाँ रोक्नु भएको छ थाहा छैन। अब म तपाईँहरूलाई एकछिनमा फेरि कहाँ रोकेपछि देखाउँछु। अब फेरि सुत्छु म। कस्तो भइरहेछ मलाई एकदमै कस्तो भइरहेछ। तिमीलाई कस्तो भइरहेछ?
लेकिन मलाई कस्तो हुने छ लेकिन म
चङ्खो भइरहेछ। अनि अब चाहिँ म तपाईँहरूलाई एकछिनतिर भेट्छु। अहिले चाहिँ हामी बाटोमा ए खोलेन रहेछ त सिद्धु। भुजिया खाँदैछौँ। नाइरा चाहिँ निन्द्रामै छ। आलुदम पुरी खाँदैछौँ।
पानी पिन्छ पछि।
अरे आलु भुजिया। अहिले फेरि बाटोमा रोकेको बेलामा खानु, फेरि उता खान्छु नभन्नु है फेरि। कसो जान्छ? भुजियामा नुन चटक्क रहेछ, भुजियामा नुन चटक्क रहेछ भनेको। अचार दामी भएको, खट्टो भयो। अचार दामी खट्टो भएछ। बिजुले लान्छ भनेको बिर्सेछु हो भनेको। अन्त नि अमराको अचार दामी बनाएको छ, खट्टो छ।
चारवटा प्लेट
अँ, मैले दिएको गिलो छ नि त, गिलो छ नि त, पक्रिनु आएको नि त।
बाख्रा बस बाख्रा बस
नाइरा पनि उठिसक्यो।
आयो भने
नाइराले चाहिँ खाएन नास्ता है बेटा।
किनभने मलाई थोडी सी प्रब्लम छ।
के प्रब्लम छ? खानु मन लागेको छैन?
खानु त मन लागिरहेको छ, लेकिन जैसे गाडी चलाउँछ त्यसै उल्टी निक्लिन्छ।
अनि किन नखाएको त दिनमा? त्यस्तो सोच्नुहुन्न, खिड्की खोलिदिनु अलिकति।
खोलिनु।
यो खाउ न, यो आम चस्का ल।
अनि त्यसले मलाई आराम मिल्छ।
अँ, आम चस्की होइन, आम चस्का ल, यति खोलिदिनु। अनि अब चाहिँ हिँडेँ हामी खाना खाना खाएर, खाना के नास्ता खाएर, पुरी आलुदम खाएर कहाँ आइपुग्यो हामी थाहा छैन है।
अब
देवघर आइपुग्यौँ हामी। देवघरको बाटो हेर्न सक्नुहुन्छ तपाईँले। पुग्नु आँट्यो।
म जान्छु।
नाइरा चाहिँ पुरी खाएन, खै चिप्स पनि खाएन उसले।
वाह मम्मा,
हजुर,
वाह, कति खाना।
अँ, सामानहरू लिइसकेको छ। अँ,
पिङ्क कपडा देखाउनु भयो।
कुन चाहिँ पिङ्क?
पिङ्क र ब्राउन कपडा।
अनि देवघर आइपुग्नु आँट्यो हामी।
मम्मा,
हजुर, पापाले खोलिदिनु भयो।
अरे म पिङ्क र ब्राउन
ए नयाँ होला, न्यु होला, हालिदिनु भयो।
देखाउनु भयो।
कसलाई? ए भिडियोमा देखाएको छुइनँ।
के?
अरे यसको नयाँ टी सर्ट लिइदिएको भिडियोमा देखायो भन्दैछु। देखाएको छुइनँ। अब तिमी कता कता घुम्नु जान्छ त्यतिखेर सम्झाइदिन्छु ल। ओके।
अहिले चाहिँ हामी सुतेर उठेको भनौँ न, कस्तो लाग्दैछ?
मलाई यहाँ सुत्नु मन लाग्दैछ, तपाईँ त्यहाँ भिडियो बनाउनु हुँदैछ।
मलाई यहाँ सुत्नु मन लाग्दैछ, तपाईँले त्यहाँ भिडियो बनाउँदैछ अरे नाइराले। अनि अहिले चाहिँ हामी फर्का छौँ, हामी चाहिँ भागलपुरमा छौँ।
आमा
अनि तपाईँको गाउँ हुँदै जाँदैछ, गाउँदेखि जाँदैछ है, भित्र जाँदैछ। अनि यता थुप्रै रहेछ सर्सोको खेतहरू रहेछ। अनि यस्तो यस्तो खपेटाको घरहरू पनि रहेछ। हामी पहिला यस्तो खपेटाको घरमा बस्थ्यौँ मन्दिरमा, तर अहिले त्यो चाहिँ टुटाइदिनु भयो। अनि यस्तो गोबरको गोइठाहरू पनि बनाएको रहेछ। हो, त्यस्तो चाहिँ हामी पहिला पद्मामा बनाएको थियौँ। अनि सर्सोको खेतहरू छ बाहिर चाहिँ, गाउँहरू हुँदै जाँदैछौँ हामी चाहिँ। सक्नुहुन्छ यसरी सर्सोको खेतहरू छ पुरा यस्तो छ। हामी गाउँमा हुँदै जाँदैछौँ। अनि तपाईँले हेरिसक्नुहुन्छ गोइठा गोबरको बनाएको। पहिला हामी पद्मामा बस्दाखेरि त्यस्तो बनाउँथ्यौँ। यस्तो बिचरा हस्बेन्ड र भाइ चाहिँ सुत्नु भएको छैन, अब डाइरेक्ट पोख्रेबुङमा पुगेर सुत्नुहुन्छ। हामी चाहिँ सुतिसक्यो कतिपल्ट। हेर्नु सर्सोको पुरा साग। अनि आमको रुखमा पुरा मन्जर लागेको रहेछ, योपालि डरलाग्दो गरम हुँदो रहेछ।
नयाँ भएर होला है।
नाइराको मस्ती, नाइराको मस्ती सुरु,
सुपरमैन बनो।
नाइराको मस्ती सुरु। पानी पिँदा लुगा भिजाएर फेर्दैछु फेरि।
ये देखो, ये उड़ रहा था। सुपरमैन का मस्ती, सुपरमैन की बच्ची कितनी मस्ती करती है, वो पता नहीं है गोल चक्कर घूमती रहती है। मुझे तो पता ही नहीं सुपरमैन की बच्ची इतनी गोल चक्कर क्यों घूमती है, पता नहीं।
तिमी सुपरम्यानको छोरी हो?
ये चक्कर लगाना मेरा काम है।
के रोपेको पर चाहिँ
ज्यादातर इतना से नीचे जा रहे
यस्तो के रोपेको रहेछ पर चाहिँ?
और हम लोग खा रहे अभी अभी ग्रेप्स, अंगूर ठोकर। नहीं ना इसलिए खट्टा तो ज्यादा है। ये देखिए कैसे उठाया मैंने। मम्मा देखो कैसे उठाया।
पानी खेल्थ्यो यहाँ मोए मोए भयो नभन्नु नि फेरि,
मोए मोए हो गया तो।
जोडले हावा आएपछि त्यस्तो हुन्छ नि त। भयो अब खाएको देखाइसक्यो, बन्द गरौँ।
ओके।
नाइराले खाएको त देखाउनु भएन त भन्दै थियो कि, त्यही भएर फेरि भ्लग बनाइहालेको। आज पुरा जाम लागेर
मम्मा नीचे हेर्नु न, नीचे देखाउनु न, जुत्तो जुत्तो देखाउनु न।
पर आज चाहिँ पुरा जाम भएर आज राति ढिलो पुग्छु जस्तो लाग्दैछ।
हेर्नु न। मम्मा
अनि अब चाहिँ के खाँदैछौ?
फल।
गुवाभा।
वाह, ज़्यादा मीठा तो नहीं है।
ज्यादा मिठो छैन ल्याउ त।
Thank you, thank you, आपने तोड़ दिया क्योंकि मुझे खाना ज्यादा पसंद नहीं है।
गुलियो छ त, टोक्रो सफा। खाऊ न के नि न, छिल्का खानु न, छाला पो भन्छ, छिल्का भन्नु न।
पापा ऐसे अच्छा
आज के गर्नु?
मेरा जूता तोड़ देना है।
खान्छ केही नि हुन्न पापाले सबै
मैं भी आपके जूते तोड़ लूंगी क्योंकि आपने आम का फल तोड़ा है ना। वो ये क्या?
आम हो त्यो, आम हो त्यो, दाना हो, खाइसक्छ त्यसले भएर।
ये। ओ अच्छा ठीक है।
दामी मिठो किसिम खाँदै हिँड्दैछौ है। भयो, हामी बागडोग्रा आइपुग्यौँ। अनि मेरो हालत हेरिसक्नुहुन्छ, माया लाग्दो। नाइरा चाहिँ सुतिरहेछ काकामा। बागडोग्रा आइपुग्यौँ हामी, 8:30 भइरहेछ। अब कति बजे घर पुग्छु थाहा भएन, हत्तु भइसकेको छु।
रातो भयो अहिले।
अनि यता ट्राफिक सिग्नलमा रोक रोक भएको छ। अनि अब चाहिँ जाँदैछौँ। अहिले चाहिँ कति बजी तपाईँको?
12 प्लस 6 18 घन्टा भयो।
अहिले चाहिँ 9 बजिरहेछ। अनि हामी एकछिन खाना खानु रोकेका छौँ है।
18 घन्टा हिँड्दा मर्दैन अन्त।
झन्डै यता खुल्ला रहेछ, नभए अरू जग्गा सबै बन्द छ।
हिँडेको होइन, ढाड पिल्छी जस्तो भइसक्यो यहाँ।
अन्त
घन्टा त यहीँ मात्रै भयो, अब घर पुग्दा कति घन्टा हुन्छ?
अब सिधु कहिले आउने राँची फेरि?
आउनुपर्छ। अब भइँदैन अब।
अब गाडी बनाएर हिँड्नुपर्छ जब
अब अर्को पालि छेउको बिहा गर्नु ल। कम्मर दुखेछ।
अर्को पालि तपाईँ।
चाउमिन खाने
चिकन चाउमिन आयो हाम्रो, नाइराको मोमो आएको छैन। खान्छौ?
ये तो खोल।
होइन त्यसोले।
खाऊ न।
नहीं, मैं चमची से नहीं खाऊं।
वाउ, नाइरा खै छ त? खै thank you भनेको।
चाहिए
ल पकड त।
आई मम्मा, ये मुझे वो
मेयोनी।
मम्मा, आप ये इससे क्यों नहीं लाते हो? ये चीज कैसा मीठा है कि भी नहीं?
यस्तो गर्नु। ल चाउमिन खान्छौ यो पनि?
और कोई बात नहीं, मैं आपको
अनि तँ मलाई छोडेर जान्छु।
दुई फाक्रा गरिदिउँ।
दुई फाक्रा कर दो, दो फाक्रा को अपने घर को खाएंगे।
मलाई अलिकति लाइटर दिनुहोस् न। तेरो भाइलाई सिकाएको।
कितना टेस्टी।
दादा,
अब मैं अपनी देखती हूँ मोमो की।
तिम्रो चटनी हाल्छु ल म अलिकति।
ठीक है।
त्यो केटाहरूले के भन्यो लास्टमा थाहा छ? मैले सिधा त्यो मोडसम्म जति पनि क्लब छ, त्योमा मात्रै तपाईँलाई
झऱ्यो त्यो।
मेरी चमची आप यूज करिए, कोई बात नहीं, मैं अपनी चमची ले लेती हूँ।
म यो बियर रिपब्लिकतिर गयो भने छ त्यहाँ पनि चिन्दैन, जान्छु, खान्छु, केही भयो भने अलिकति हेल्प गर्छ र धेरै भयो भने चाहिँ हेल्प नै गर्नु सक्दिनँ, मैले हामीलाई गर्छ। हाम्रो ग्रुप मिटअप छ मुम्बईभित्र, त्यतिखेर तपाईँलाई पनि हामी प्रपोज गर्छु। अनि जति सक्दो भन्छु, एरोड ओपन हाउस टुर्नामेन्ट छ, उता भन्छु तपाईँलाई राम्रो मान्छे छ। अब आइफोन
के भयो?
चाउमिन नहीं खा रहे।
त्यो साइडको केटालाई पिग्लाइदिएँ।
खानु तैँले छिटो मोमो खान्छ नि।
उसले
होइन न भाउजू, स्पिड खायो भनेर होइन, त्यस्तो होइन।
कुरा बात भयो नि त्यसमा। त्यसलाई त्यही त, त्यो त बसेर एकछिन बात गरेँ, के भयो, त्यसले यस्तो गर्दै थियो, अब यसलाई गाली दिँदिनँ त।
नाइराले चाहिँ खानु सकेको छैन, हामी चाहिँ खाइसकेको छौँ। नाइराले चाहिँ खाँदैछ।
सुशीलको कुची चिन्छस्?
अनि हामी चाहिँ खाइसक्यौँ। अब जाने कति बजी तपाईँको टाइम?
सञ्जय दा,
9:20 भइसकेको छ।
सञ्जय दाको गाडी त्यहाँ।
अब चाहिँ हामी खाना खाइसक्यौँ अनि तपाईँको 9:30 बजिरहेछ। अब चाहिँ जान्छु, डाइरेक्ट घरमा भेट्छु तपाईँहरूलाई, नभए भोलि भेट्छु।
या
राति भइसकेको छ धेरै है बेटा।
हजुर, अन्त यहाँ गाना।
अहिले चाहिँ खाएर अलिक एनर्जी आयो।
एनर्जी त होइन, पेट फुल्यो।
पेट फुल्यो। तिमीले के खायो?
मोमो, त्यो व्हाइट कलरको मलाई मिठो लाग्यो त।
मेयोनी, मेयोनिज कि मेयोनी के भन्छ? ऊ thank you.
मेयोनी हातमा लाग्यो।
यो भोलि खानुपर्छ।
ओके।
डाइरेक्ट कोल्ड ड्रिङ्क चाहिँ, यो कोल्ड ड्रिङ्क चाहिँ भोलि खान्छु, बेलुका राति भइसकेको छ। अनि अब चाहिँ तपाईँलाई फेरि पनि भेट्छु, भोलि भेट्छु। धेरै राति भइसकेको छ, अब जाँदा थाक्छ, त्यही भएर भोलि भेट्छु, नभए घरमै भ्लग गर्छु। तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज भ्लग। अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि आजको भ्लग चाहिँ यति नै थियो। आजको भ्लगमा चाहिँ अब हामी चाहिँ घर पुगिसकेको छौँ। रातिको तपाईँको कति बज्दैछ? 11:30 हुँदैछ। तर अब थाकेको छु, सामानहरू पनि ल्याएको छुइनँ। सामानहरू चाहिँ तल गाडीमै छ, चार्जरहरू पनि केही ल्याएको छुइनँ, फोन खालि लिएर आएको छु अनि पर्स लिएर आएको छु, पैसाको ब्याग मात्रै लिएर आएको छु, अनि सबै तलै छ। र आजको भ्लगमा चाहिँ यति नै थियो। अनि नाइरा नि सुतिरहेछ। गुड नाइट भनिदेऊ सबले, गुड नाइट भनिदेऊ। अनि आजको भ्लग चाहिँ यति नै थियो। आशा गर्छु आजको यो भ्लग तपाईँहरूलाई मनपर्छ भनेर। आजको चाहिँ हालत चाहिँ एकदमै पम्चर छ, हेरिसक्नुहुन्छ तपाईँले। र आजको भ्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्छ भनेर। र मेरो भ्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आलङ्गी अनि बिस्तारै बोल्दैछु किनभने चाहिँ राति भइसकेको छ, अब एनर्जी पनि छैन, अब सुत्ने मजाले आरामले खुट्टाहरू फैलाएर। Bye bye.